हाम्रो नयाँ टपिक रहेको छ pressure on plane submerged surface, pressure diagram and center of pressure। त्यसको लागि चाहिँ हामीले एउटा फ्री सर्फेस यहाँनिर राख्यौँ। त्यहाँबाट एउटा होरिजेन्टल सर्फेस जुन चाहिँ सबमर्ज भएको, यो होरिजेन्टल्ली चाहिँ एङ्गल थिटा बनाइरहेको चाहिँ एउटा सर्फेस अथवा सेप लियौँ, कुनसँग चाहिँ फ्री सर्फेससँग चाहिँ एङ्गल बनाइरहेको छ। र यसको हामीले एरिया ए मान्छौँ भने चाहिँ, यसको एरिया ए मान्छौँ भने स्मल इलिमेन्टको एरिया चाहिँ डिए मान्यौँ। र यसको डेप्थ फ्रम फ्री सर्फेस चाहिँ कति छ? एच छ, जुन हामीले इलिमेन्टल डिए लिएका थियौँ एरियाको। अब intensity of pressure on consider element भनेको कति हुँदो रहेछ? P equals to gamma H। हामीले यहाँ इलिमेन्टल एरियासम्मको हाइट चाहिँ एच मान्यौँ भने सेन्टर अफ ग्राभिटी सिजीसम्मको एच बार र यो सेन्टर अफ प्रेसर जुन निकाल्नु छ त्यसको हामीले एचबी मान्यौँ। त्यसै गरी यता why, why बार र वाइपी मानेर चाहिँ हामीले यो फिगरलाई कन्सिडर गरेको छौँ। अब यहाँ आउने फोर्स अन इलिमेन्टल एरिया भनेको अब स्मल फोर्स हुने भयो, डिएफ भनेको प्रेसर इन्टेन्सिटी इन्टु एरिया गर्दाखेरि चाहिँ गामा एच डिए आयो। अब यो फिगरबाट हेर्दाखेरि एच यता लागिरहेछ, यो एङ्गल थिटा बनाइरहेछ र यो वाइ भयो भने H equals to Y sine theta हुने भयो। हामीले एचको ठाउँमा त्यही why sine theta राख्यौँ, why sine theta डिए भयो। अब मलाई चाहिँ टोटल फोर्स निकाल्नु छ, यो त मेरो इलिमेन्टल फोर्स हो, त्यही भएर चाहिँ मैले इन्टिग्रेसन केसमा गरेँ, यहाँ पुरै होल एरियामा गरेँ, त्यो भनेको डिएफ भयो। अब यो यहाँनिर ए छुटेको रहेछ, यो गामा यही राखेँ, why sine theta डिए नै राखेँ। अब यो why gamma भनेको चेन्ज नहुने, साइन थिटा एङ्गल पनि चेन्ज नहुने, यिनीहरू चेन्ज हुने भनेर मैले यसलाई छुट्याइराखेँ। यो चाहिँ के हो? फर्स्ट मोमेन्ट अफ इनर्सिया हो, जसलाई चाहिँ why बार ए चाहिँ मेरो यहाँबाट निस्किन्छ। वाइ बार भनेको डिस्टेन्स टु सेन्ट्रोइडल एक्सिस अनि ए भनेको एरिया अफ जियोमेट्रिक फिगर। अब यो why bar sine theta भनेको फेरि पनि यस्तो लगाउँदाखेरि मेरो के आउने भयो? एच बार आउने भयो। एच बार भनेको चाहिँ depth of centroid of geometric figure from free surface भनेको छ। सेन्टर अफ सिजीसम्म चाहिँ फ्री सर्फेसबाट लागेको हाइट चाहिँ हाम्रो के हो अथवा डेप्थ चाहिँ एच बार हो। टोटल फोर्स त आयो, त्यहाँ लागेको सेन्टर अफ प्रेसर निकाल्नु छ मैले। र we determine center of pressure by equating moment due to total force acting at center of pressure with sum of moment due to elemental force, that is force on elemental area। अब moment due to elemental forces about X axis निकाल्दाखेरि डिएम आयो, त्यो भनेको force into A Y distance हुने भयो। त्यही भएर मेरो फोर्स भनेको gamma Y sine theta dA Y आइरहेको थियो, gamma sine theta Y square dA। अब मलाई टोटल मोमेन्ट निकाल्नु छ, त्यही भएर यहाँ मैले यो चाहिँ होल एरियामा गर्दाखेरि gamma sine theta Y square dA आयो। यो भनेको मेरो के हो? आइएक्सएक्स हो। यति भनेको यो भनेको चाहिँ second moment of inertia or moment of inertia हो। यहाँबाट चाहिँ मेरो आइएक्सएक्स why sine theta आयो। Similarly moment due to total forces acting at center of pressure भनेको के हो? फोर्स इन्टु त्यसको सेन्टर अफ प्रेसरको हाइट। र यो गामा एच बार ए भन्ने हाम्रो फोर्स हो, टोटल फोर्स, र वाइपी हाम्रो वाइपी नै रह्यो। यहाँबाट चाहिँ मेरो gamma H bar A YP equals to IXX O gamma sine theta, gamma gamma यहीँबाट कट्छ, एच बार ए आयो। वाइपी भनेको त्यही अघिको ट्रायङ्गलवाला फर्मुलाले एचपी बाई साइन थिटा हुने भयो, आइएक्सएक्स साइन थिटा। अब एच हुने भयो, एचपी भनेको अब के हुने भयो? IXX sine square theta by H bar A हुने भयो। प्यारलल एक्सिस थ्योरमबाट चाहिँ आइएक्सएक्स भनेको ICG plus A Y bar square हो, त्यही राख्दाखेरि चाहिँ यति आयो। अब यो रह्यो एच स्क्वायर बाई यो एच र एच कट्यो, कट्दाखेरि चाहिँ यहाँनिर मेरो के भयो? ICG square H bar A plus H bar चाहिँ मेरो सेन्टर अफ प्रेसर आयो। यसले चाहिँ के नि सोच गर्दो रहेछ भने सेन्टर अफ प्रेसर चाहिँ सेन्ट्रोइडभन्दा तल लाग्दो रहेछ र भर्टिकल सर्फेस भनेको ठिटा जेरो हुने केसमा चाहिँ हाम्रो यति हुने भयो एचपी, र होरिजेन्टल केसमा चाहिँ ठिटा जेरो हुने, सरी यहाँ 90, यो जेरो हुने कारणले गर्दाखेरि चाहिँ एचपी चाहिँ जहिले नि एच बारसँग इक्वल हुने भयो। र अब हामीलाई क्वेसन दिएको छ प्रेसर फोर्स र सेन्टर अफ प्रेसर निकाल्नु रे। फिगर चाहिँ यस्तो दियो। यो चाहिँ हाम्रो एउटा के भयो? ड्याम जस्तो, पानीमा पानी छेक्नको लागि ड्याम बनाएको थियो अरे। यो चाहिँ वाइड भइहाल्यो, 1 मिटर दिइरहेछ, यसको हाइट कति दिइरहेछ? 10 मिटर।
तर हामीले जताबाट हेर्दा पनि यो रेक्ट्याङ्गुलर सेपको हेर्ने भएर एरिया अफ प्रोजेक्सन कस्तो बनायौँ? रेक्ट्याङ्गुलर। भनेपछि एरिया कति हुने भयो? 10 मिटर लेन्थ दिइरहेछ, 1 मिटर वाइड दिइरहेछ भनेदेखि 10 इन्टु 1 10 मिटर स्क्वायर चाहिँ हाम्रो एरिया हुने भयो। र अब यसको सिजी कहाँ लाग्छ? यहीँनिर सर्फेस अफ एरिया भनेपछि त हाफमा लाग्ने भयो, लेन्थको हाफमा भनेपछि एच बार कति भयो? 5 मिटर भयो, जुन चाहिँ हाम्रो के हो? सेन्टर अफ सिजीमा लाग्ने डेप्थ भन्नु। अब यहाँबाट मैले टोटल फोर्स निकाल्न मिल्यो, gamma H bar area, H bar नि आयो, एरिया नि आयो, यहाँबाट चाहिँ मेरो यति आउँछ। अब मलाई एचपी निकाल्नु छ, एच बार पनि मलाई थाहा छ, आइसिजीको फर्मुला नि मलाई थाहा छ, एच बार पनि थाहा छ, ए पनि थाहा छ। एच बार भनेको मैले कति निकालेँ? 5। र यो आइसिजी भनेको के हो? BD cube by 12 into sine square theta by H bar A हुनुपर्ने हो। तर अब यो साइन स्क्वायर थिटालाई यहाँ छुट्टै लेखा गर्न सजिलो हुन्छ भनेर यो चाहिँ के को हो? रेक्ट्याङ्गलको चाहिँ यो आइसिजी निकालेको हामीले बिडी क्युब बाई 13 के अरे 12। यो गर्दाखेरि बी भनेको कति दिएको छ? 1 मिटर दिएको छ र लेन्थ भनेको के डी भनेको कति छ? 10 मिटर छ। स्किप गऱ्यो। साइन थिटा भनेको यहाँनिर एङ्गल बनाएको छैन, त्यही भएर 0 हुने भयो। 0 भनेको साइन 0 भनेको 1 हुने भयो। सरी, साइन 90 हो, यो एङ्गल बनाएको छैन नि त, एङ्गल नबनाएपछि पर्पेन्डिकुलर हुन्छ, 1 हुने भयो। यहाँबाट चाहिँ मेरो 1/50 यो भनेको एच बार, यो एरिया यही फर्मुलामा युज गर्दैछौँ। यहाँबाट मेरो 6.67 चाहिँ सेन्टर अफ प्रेसर आयो। अब मेरो क्वेसन चाहिँ यस्तो दिएको छ, यो चाहिँ के भयो? एउटा ड्याम जस्तो भयो, पानीहरू यता छ अरे, त्यो चाहिँ कस्तो एउटा चाहिँ सर्कुलर, एउटा रेक्ट्याङ्गुलर, एउटा यस्तो खालको ट्रायङ्गल, यस्तो यस्तो खालको ट्रायङ्गल छ भनेदेखि चाहिँ मलाई के निकाल्ने? टोटल फोर्स यहाँ लाग्ने फोर्स र सेन्टर अफ प्रेसर निकाल भनेर भन्छ। मैले फर्स्ट केसमा हेर्दाखेरि सर्कुलर केस भयो नि त, एच बार भनेको यहाँनिर कति हुनु पऱ्यो? एच बार भनेको 10 प्लस 9/2 हुनु पऱ्यो। अनि त्यसपछि एरिया भनेको पाइ आर स्क्वायर हुने भयो। पाइ आर स्क्वायर भनेको 4.5 हुने हो, यसको हाफ हो भनेपछि 4.5को स्क्वायर 14.5, यो भनेको 14.5 गर्दाखेरि मेरो यहाँबाट टोटल फोर्स आयो। अब मलाई एचपी निकाल्नु छ, एच बार आइसक्यो, अब आइसिजी र एच बार एरिया नि आयो, आइसिजी थाहा हुनुभयो। आइसिजी भनेको पाइ D 4/64 हो। यहाँबाट चाहिँ मेरो 322 आयो, यहाँबाट चाहिँ मेरो आउँछ 14.84 मिटर। सेकेन्ड केस के को छ? रेक्ट्याङ्गुलरको छ। रेक्ट्याङ्गुलरको एरिया 9 इन्टु 5 हुने भयो र एचपी निकाल्दाखेरि चाहिँ यहाँनिर चाहिँ डिफ्रेन्ट हुने भयो, बिडी क्युब बाई 12 हुने भयो, त्यति मात्र फरक हो। थर्ड केसको ट्रायङ्गल चाहिँ मेरो यस्तो रहेको छ। मैले चाहिँ यसरी काट्दाखेरि चाहिँ के हुने भयो, यसको एरिया निकाल्ने बेला चाहिँ 1/2 6 इन्टु भइहाल्यो। यो 16 चाहिँ कसरी भयो भन्दाखेरि अब यहाँनिरको माथिको 10 प्लस कति हुने भयो यो अब 2 b by 3 भनेको 2 इन्टु 9/3 गर्दा 3 3 जा भनेपछि 2 इन्टु 3 गर्दाखेरि यहाँबाट 6, यो 10 गरेर यहाँनिर मेरो 16 आउने भयो एच बार, यो भयो। अब आइसिजी निकाल्ने बेला चाहिँ के गर्ने भयो, यो 9 cube by 36 into 16 into 27 BD cube by 36 वाला फर्मुला लगाएर चाहिँ यहाँनिर कति निकाल्यौँ, 16.28 निकाल्यौँ। सेम अर्को ट्रायङ्गलमा चाहिँ अब यसरी काट्दाखेरि यहाँनिर एच बाई 3 हुने भयो, प्लस 10 गर्दाखेरि चाहिँ यहाँबाट यो एच बार आउने हो। यो भनेको 10 प्लस 9/3 भनेको यो 13 आउँछ। यही 13 चाहिँ हामीले यहाँनिर राखिरहेको छौँ। एच बार निकाल्ने 13.4 मिटर चाहिँ आउँछ। अब नेक्स्ट केस छ, यो चाहिँ कस्तो भयो, यो चाहिँ स्ल्यान्टेड एङ्गल कति बनाइरह, 30 डिग्री बनाइरह। यो हाइट चाहिँ हामीलाई 10 मिटर दिएको छ, यो चाहिँ 1 मिटर, यो चाहिँ फिगर रङ भएको थियो। र यो चाहिँ अब एङ्गलै बनाएर बनाउनु पऱ्यो नि त प्रोजेक्सन। यहाँबाट एङ्गल बनाइसकेपछि मैले यसरी बनाएँ। अब यहाँनिर मलाई एच बार चाहियो। एच बार भनेको कति हुने भयो, यहाँबाट मैले यहाँबाट एच बार भनेको मैले यहाँबाट निकाल्ने हो। यता मेरो कति 10 लागिरहेको छ, सरी 20 लागिरहेको छ, तर एच बार भनेको 20/2 हो, त्यही भएर 10 लेखेँ मैले। यहाँनिर 30 डिग्री साइन 30 यो एच बार भनेको यहाँबाट 5 मिटर आयो। एरिया भनेको अब 10 इन्टु 1, यो 20 हो, त्यो 20 हो नि त, त्यो 20 इन्टु 1 गर्दाखेरि 20 नै हुने भयो। यहाँबाट 981 किलो न्युटन चाहिँ आउने भयो।
अब एच बार निकाल्दाखेरि, sorry, centre of pressure HP निकाल्दाखेरि एच बार हाम्रो अलरेडी आइसकेको छ। ICG sine square theta h bar by A भन्ने थाहा छ। अब रेक्ट्याङ्गलको BD cube by 12 हो, त्यो पनि थाहा छ। साइन स्क्वायर 30 हुने भयो, यहाँनिर कति 30 डिग्रीको एङ्गल बनाएको छ। अब यो भनेको 1 मिटर, यो भनेको 20 भनेपछि बी भनेको 1 मिटर अनि यो 20 cube into 1/4, 5 into 20। अब 1 by sorry sine square 30 पनि छ। यो गर्दाखेरि चाहिँ कति 6.67 चाहिँ हाम्रो भ्यालु आउने भयो। र प्रेसर डायग्राम हेर्दाखेरि चाहिँ यो भोल्युम अफ प्रेसर प्रिज्म, यो चाहिँ हाम्रो के भयो, एउटा डायग्राम भयो, एउटा फिगर जे भनौँ ड्याम्प, त्यसको हामीले के बनायौँ, प्रेसर डायग्राम बनायौँ। प्रेसर प्रिज्मको भोल्युमले चाहिँ के दिँदो रहेछ, प्रेसर फोर्स दिँदो रहेछ। र त्यसको सेन्ट्रोइड, यदि सेन्ट्रोइडले के दिँदो रहेछ, सेन्टर अफ प्रेसर दिन्छ भनेर चाहिँ हामीले थाहा पाउनु पऱ्यो। अघिकै ट्रायङ्गलमा हेर्ने हो भनेदेखि चाहिँ यहाँनिर कति volume of prism equals to area of prism A diagram into width 1/2 into gamma into 10। यहाँनिर त प्रेसर जेरो होला, सरी यहाँनिर त प्रेसर जेरो होला, तर यसरी आउँदाखेरि त यहाँनिर गामा इन्टु 10 हुने भयो। यहाँनिर 10 मिटरको हाइट छ र गामा लाग्दाखेरि चाहिँ 10 गामा इन्टु 10 मिटर हुने भयो। त्यसै गरी मैले यो फिगरमा हेर्दा पनि gamma into 10 into area, area भनेको गामा इन्टु 10 भनेको एकपट्टिको लेन्थ इन्टु 20 गर्दाखेरि चाहिँ एरिया भयो। विथ कति दिँदा 1 मिटर दिँदाखेरि चाहिँ मेरो यो कति आयो भोल्युम, भोल्युमले अघिको सेम एन्सर आउँदाखेरि के दिँदो रहेछ, प्रेसर फोर्स दिँदो रहेछ। र एचपी निकाल्दाखेरि चाहिँ 2/3 इन्टु 20 इन्टु साइन 30 गर्दाखेरि चाहिँ 6.665 आउँदो रहेछ। यसरी चाहिँ सेन्ट्रोइड अफ के अरे प्रेसर प्रिज्मले चाहिँ के दिँदो रहेछ, सेन्टर अफ प्रेसर दिन्छ सेन्ट्रोइडले चाहिँ। नेक्स्ट क्वेसन छ, a tank is vertical sides is 2 meter into 2 meter into 2 meter दियो। It's contains water for the lower 1 meter depth while remaining portion is filled with liquid of specific gravity 0.8. Calculate pressure force at the rate of tank point of pressure application of pressure. हामीलाई चाहिँ के दियो, एउटा ट्याङ्क दियो, ट्याङ्कको चाहिँ यो के दियो, भोल्युम दियो र लोअर 1 मिटरमा चाहिँ के छ, वाटर छ र रिमेनिङ चाहिँ कति छ, 0.8 को चाहिँ एउटा लिक्विड छ अरे। यसमा लाग्ने टोटल फोर्स र सेन्टर अफ प्रेसर एच चाहिँ एचपी चाहिँ निकाल भनेर भन्यो। अब मैले एउटा बनाएँ सेप 2 मिटर 2 मिटर र यसको वाइड पनि 2 मिटर नै लेखेँ। अब मैले चाहिँ के गरेँ, प्रेसर डायग्राम गरेँ। ओइल र वाटरको यो प्रेसर डायग्राम त डिफ्रेन्ट हुने भयो भनेपछि मैले एउटा यस्तो चाहिँ एउटा ओइलको प्रेसर डायग्राम बनाएँ भने त्यो हल्का डिफ्रेन्ट चाहिँ के को हुने भयो, वाटरको हुने भयो। मैले चाहिँ एउटा यसलाई ट्रायङ्गल बनाएँ, यो रेक्ट्याङ्गुलर बनाएँ, यो ट्रायङ्गल 1 2 3 भनेर लेखेँ। अब यो 2 मिटर भन्दैछ हाइट पनि अथवा लेन्थ पनि भनेपछि 1 1 मिटर हुने भयो, यसको यो चाहिँ 2 मिटर नै हुने भयो। अब यहाँनिर चाहिँ लाग्ने कसरी लाग्छ भन्दाखेरि चाहिँ यहाँनिर केले लागिरहेछ, यो ओइलले 0.8 भनेपछि गामा इन्टु के हुन्थ्यो हाम्रो, गामा इन्टु यसको लेन्थ हुन्थ्यो। तर अब गामा दिएन, यहाँ 0.8 दियो भनेपछि अर्को नेक्स्ट गामा फ्लुइडको चाहिँ निकाल्नलाई एस इन्टु गरेर चाहिँ यहाँबाट गामा हुने भयो। यो भनेको 0.8 इन्टु 9.81 इन्टु 1 मिटरमा लागेको भएर यो चाहिँ यति आयो। अब यहाँनिर त वाटरको मात्रै लागिरहेछ नि त प्रेसर, त्यही भएर 9.81 मात्र भयो। अब मैले चाहिँ प्रेसर एट इन्टरफेस, इन्टरफेस भनेको यो भयो, भनेको P base equals to P interface plus gamma water into 1 meter. यतिको लागि चाहिँ मैले गर्दाखेरि भनेपछि पी इन्टरफेस कति आइरहेछ मेरो 7.848 आइरहेछ प्लस कति 9.81 आइरहेछ इन्टु 1 मिटर, यसको हाइट 1 मिटर, यहाँबाट कति आयो 17.658 यहाँनिर लाग्ने प्रेसर आयो। अब मैले A1 को एरिया निकालेँ भने 1/2 into gamma oil into 1 meter into 1 meter, यति मेरो एउटाको लेन्थ भयो, यो वाइड भयो। गर्दाखेरि चाहिँ 3.924 किलो न्युटन पर मिटर चाहिँ यहाँबाट आयो। अर्को A2 निकाल्दाखेरि चाहिँ एल इन्टु बी हो, A2 पनि सेम 7.482 kilo newton per meter आयो। A3 निकाल्दाखेरि चाहिँ अब A3 निकाल्दाखेरि चाहिँ 9.8 into 1 into 1/2 गर्दाखेरि चाहिँ यहाँबाट 4.905 चाहिँ आयो र टोटल एरिया भनेको कति आयो? 16.67। मैले चाहिँ किन निकालिरहेको छु भने मलाई चाहिँ के चाहिरहेको? Centre pressure. अब pressure force, volume of prism, pressure prism चाहिँ के हो? Pressure force, total pressure force A into 2 meter, total area आएको थियो र वाइडले मल्टिप्लाई गर्दा 33.354 किलो न्युटन चाहिँ टोटल फोर्स रहेछ। मैले यदि ए बार चाहिँ सेन्ट्रोइड अफ प्रेसर डायग्राम अथवा प्रिज्म फ्रम टप गरेँ भने चाहिँ ए बार भनेको A1 A bar dash plus A2 A bar dash by 1 A3 A3। यो चाहिँ सेन्ट्रोइड अफ प्रेसर डायग्राम भन्यो भने के हो? Centroid of, sorry, center of pressure of figure हो। त्यही भएर चाहिँ मैले यहाँनिर सेन्ट्रोइड अफ प्रेसर डायग्राम निकाल्दैछु, तर यो चाहिँ सेन्टर अफ प्रेसर एप्लिकेसन भनेको पनि सेम हो है। यो भनेको चाहिँ मलाई A1 चाहियो। A1 बार भनेको मैले फर्स्टवाला ट्रायङ्गलमा हेर्दाखेरि चाहिँ कति? 2/3 into 1। अब यो भनेको 1 plus 1/2, 1 plus 2/3 into 1 गर्दाखेरि चाहिँ आयो। ए बार मैले यहाँबाट कति निकालेँ? 1.35 निकालेँ। सिपी चाहिँ कति? 1.35 बिलो बाई सर्फेस लाग्दो रहेछ, सर्फेसबाट तल 1.35 मिटरमा चाहिँ लाग्दो रहेछ। नेक्स्ट फिगर छ मलाई यस्तो एउटा दियो रे। यहाँनिर प्रेसर कति दिइरहेको? 8 केपिए दिइरहेछ। यो 1 मिटर 1 मिटरको हाइट, एउटा एयर एउटा वाटर हो अरे। भनेपछि मैले चाहिँ यो के बनाएँ? प्रेसर डायग्राम बनाएँ। यो चाहिँ रफ फिगर बनाउँदाखेरि एयरमा त इक्वल्ली हुने भयो, किनभने नेग्लेक्ट हुन्छ भनेपछि यही 8 केपिए प्रेसर लाग्ने भयो, त्यही भएर मैले यस्तो बनाएँ। अब वाटरमा, वाटर तल पनि सेम नै लाग्ने भयो, तर वाटरको हल्का डिफ्रेन्ट हुने भयो नि त, त्यही भएर मैले यस्तो बनाएँ। र यो चाहिँ यहाँसम्म चाहिँ कति? 8 केपिए नै लागिरहेको, त्यही भएर 8 केपिए चाहिँ मेरो लेन्थ हुने भयो। अर्को भनेको 9.81 केपिए, यो चाहिँ वाटरको लाग्ने भयो। र अब यहाँ भनेको pressure force is given by the volume pressure prism। यसको भोल्युम निकाल्यो भनेदेखि प्रेसर फोर्स चाहिँ आउने भयो। भोल्युम अब यसको निकाल्दाखेरि चाहिँ 2 into 8 into 2 plus यतिको निकालेँ मैले फर्स्टमा, plus 1/2 into 9.81 into 1/2 into 2 गर्दाखेरि चाहिँ यति मेरो लेन्थ, यति मेरो हाइट गरेर चाहिँ मैले के निकालेँ? भोल्युम निकालेँ। यो चाहिँ मेरो टोटल फोर्स आइहाल्यो। यहाँबाट A1 निकाल्न सक्छु मैले, Y1 नि निकाल्न सकेँ, A2 पनि निकाल्न सकेँ मैले, Y2 पनि निकाल्न सकेँ। अब वाइ बार भनेको मैले कति निकालेँ? A1 Y1 plus A2 Y2 by A1 plus A2 गर्दाखेरि चाहिँ 0.84 from bottom आउँदो रहेछ, 1.15 फ्रम टप चाहिँ आउँदो रहेछ। अब नर्मल्ली त हेरिहाल्यौँ, यदि प्रेसर कर्भ सर्फेसमा लाग्यो भने चाहिँ प्रेसर कसरी निकाल्ने? त्यसको लागि चाहिँ हामीले इलिमेन्टल एरिया लियौँ यहाँनिर र कर्भ सर्फेस नै लियौँ। त्यसको एच चाहिँ हामीले हाइट लियौँ भनेदेखि प्रेसर इन्टेन्सिटी चाहिँ कति लियौँ? गामा इन्टु एच लियौँ। त्यसै गरी फोर्स इलिमेन्टल एरिया हुन्छ, किनभनेदेखि सानो सानो चाहिँ लिइरहेको नि त हामीले, सानो टिकिरहेको, त्यही भएर pressure intensity into small area हुने भयो। यहाँबाट चाहिँ मैले अब दुईवटा आउने भयो नि त, एङ्गल बनाएर लागिरहेछ भनेपछि यता लाग्दाखेरि डिएफएक्स, यता लाग्दा डिएफवाई आउने भयो। डिएफएक्सपट्टि चाहिँ साइन एङ्गल बनाइरहेछ, त्यही भएर dF sine theta along vertical भन्दैछ। भर्टिकल चाहिँ कति भन्ने भयो? डिएफवाई डिएफ कस थिटा। अब मैले एफएक्स निकाल्दाखेरि त यो कति स्मल एरियामा निकाल्दै गरेँ, टोटल एरियामा निकाल्ने भने डिएफएक्स। यो भनेको डिएफ भनेको मेरो कति छ यहाँनिर? पिडिए छ। डिए मैले राखिहालेँ कि पी भनेको गामा इन्टु एच गर्दाखेरि चाहिँ मेरो gamma H dA sine theta आयो। यस्तै गरी चाहिँ मैले यहाँनिर गामा चाहिँ बाहिर निकालेँ, हाइट र यो यिनीहरू चेन्ज हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यतिकै राखेँ। भनेपछि डिए साइन थिटा भनेको चाहिँ कति हुँदो रहेछ भनेदेखि यहाँबाट कति हुँदो रहेछ? Area projected in vertical plane हुँदो रहेछ यहाँबाट। भनेपछि यो भनेको सेन्ट्रोइड एच बार भनेको centroid of projected area, H bar AP चाहिँ यहाँबाट आयो। नेक्स्ट एफवाई निकाल्दाखेरि चाहिँ गामा ए डिएफवाई हुने भयो। यो भनेको gamma H dA cos theta, यो भनेको यति भनेको एच भनेको हाइट भयो, यो भनेको लेन्थ भएर सिधै यो भोल्युम हुने भयो। त्यही भएर एफवाई भनेको गामा इन्टु भोल्युम हुने भयो। र मैले एफ टोटल निकाल्नु पऱ्यो भने एफएक्स यति गरेर निकाल्न सक्छु र टेन थिटा भनेको एफवाई बाई एफएक्स हो। मैले सर्कुलर फिगर दिइराख्दाखेरि चाहिँ फोर्स चाहिँ भर्टिकल फोर्स चाहिँ अपवार्ड लाग्छ कि डाउनवार्ड लाग्छ भनेर थाहा पाउन चाहिँ के गर्ने भन्दाखेरि फर्स्टमा चाहिँ के गर्ने, locate boundary point of inclined or curved surface. Boundary point चाहिँ फर्स्टमा हेर्ने, त्यसपछि put any symbol on wet part, पानी भएपट्टि पार्टमा चाहिँ कुनै सिम्बोल दिने, जस्ट लाइक मैले यसरी दिइरहेको छु यहाँनिर। र अर्को के गर्ने, find the corresponding depth head for boundary point गर्ने है। जस्तै मैले ए र बी चाहिँ गरेँ। Find the area enclosed between inclined or curved surface head and free surface, कहाँसम्म चाहिँ एरिया चाहिँ लागिरहेछ हेर्ने। If symbolized portion is inside the area then vertically downward else vertically upward. फर्स्टमा बाउन्ड्री लोकेट गर्ने मैले गरेँ। यो चाहिँ जहिले पनि के गर्छ, यो मासतिर मात्र जान्छ, यो पनि मासतिर मात्र, भर्टिकल्ली अपवार्ड मात्र जान्थ्यो यो लाइन जाएन। तर यो चाहिँ मैले के बनाएको, फ्री सर्फेसको यो बनाउँदाखेरि चाहिँ यो चाहिँ यहाँनिर काटेको हो, यो चाहिँ सिधै माथि जाने हो। जहिले पनि जुन पोइन्टबाट पनि जहिले नि यदि त्यो कर्भको इन्डिङ अथवा जे पोइन्ट पनि माथितिरै जाने हो। यो चाहिँ मैले फ्री सर्फेस बनाएर चाहिँ जोइन गरेँ। र मैले के गरेँ, यतापट्टि चाहिँ मेरो पानी भएको कारणले गर्दाखेरि मैले यतापट्टि चाहिँ एउटा केही बनाएँ। बनाइसकेपछि चाहिँ मैले के गरेँ, यो बाउन्ड्री पोइन्ट पनि निकालिसकेँ मैले। र मैले एरिया निकाल्न चाहिँ यसलाई मैले के गरेँ, स्ल्यास स्ल्यास गरेँ। यदि यो मैले बनाएको जुन पोइन्ट छ यो पोइन्ट चाहिँ जतापट्टि मैले यो के गरेँ, यो क्लोज गरेँ एरिया निकाल्नलाई, यदि त्यतापट्टि पर्छ भनेदेखि इनसाइड एरिया पर्छ यो भनेदेखि के हुने भयो, भर्टिकल्ली डाउनवार्ड हुने भयो। यदि यो यतापट्टि साइडमा पर्थ्यो यो पोइन्टै यो भन्दा भनेदेखि यो चाहिँ के हुने भयो, भर्टिकल्ली अपवार्ड हुने भयो। जस्तै यो केसमा हेर्न सक्छौँ, यो सेम पोर्सनपट्टि परेको हुनाले मैले डाउनवार्ड बनाइरहेको छु। यो बाहिरपट्टि पऱ्यो नि त यो अपवार्ड, यो भित्रैपट्टि पऱ्यो यो डाउनवार्ड। भर्टिकल्ली अपवार्ड कसरी भयो भनेदेखि यो बनाएको पानी यतापट्टि छ तर मेरो यो कहाँनिर गइरहेको, यो मेरो फ्री सर्फेस हो। मैले जहिले नि जहाँ पोइन्ट पर्छ त्यहाँबाट सिधा भर्टिकल तान्ने भनेको थिएँ, गर्दाखेरि यो मेरो भर्टिकल अपवार्ड भयो। मैले नेक्स्ट केस यसमा हेर्छु भने पनि मेरो पानी यतापट्टि छ र मैले यो बीदेखिबाट पनि सिधा माथि तानेँ, यतिबाट नि यस्तो गर्दाखेरि चाहिँ मेरो यति चाहिँ एरिया आउने भयो। एरिया आउँदाखेरि चाहिँ के हुने भयो, भर्टिकली डाउनवार्ड हुने भयो। यो चाहिँ मैले भोल्युम निकालेर चाहिँ यो सिधै के निकालेको, एफएक्स र एफवाई निकालेको। यो एपी भनेको चाहिँ यो प्रोजेक्टेड एरियाको चाहिँ एरिया हो है। एच बार भनेको कति हुने भयो, 4 प्लस 4/2 भनेको 6 हुने भयो। एरिया भनेको 4 इन्टु 2 8 भइरहेछ यहाँ। यो भनेको सिधै volume pi r square by 2। यहाँ लाग्ने भोल्युमको एरिया चाहिँ यसको एरिया हुने भयो, यसमा आउने एरिया चाहिँ प्रोजेक्टेड एरियाको एरिया हुने भयो। गरेर मैले यहाँ चाहिँ एफ यतिकै निकालेको हो यहाँ चाहिँ। अब यो फिगर दिइरहेको छ मलाई, यहाँ यति भयो, यसरी आइरहेछ भनेपछि यो चाहिँ बाहिर लागिरहेछ, यो भनेपछि मेरो अपवार्ड हुने भयो, यो भित्र लागिरहेछ यो डाउनवार्ड हुने भयो। मैले चाहिँ के निकालेँ यहाँ, प्रोजेक्टेड एरिया निकाल्ने एफएक्स निकाल्नको लागि चाहिँ, एफएक्स निकाल्नको लागि प्रोजेक्टेड एरिया भनेपछि एच बार भनेको यो 4 प्लस यो यसको हाफमा लाग्ने हो भनेपछि 4 गर्दाखेरि यति आयो। एरिया भनेको 4, यो 8 इन्टु 2 गर्दाखेरि 16 आयो, यहाँबाट चाहिँ मेरो आइहाल्यो। एफवाई भनेको चाहिँ के हुने भयो भन्दाखेरि अब यो मैले यहाँनिर गर्दाखेरि चाहिँ यो यहीँ माइनस गरे जस्तो देखिरहेको नि त भोल्युममा, तर यो होइन है, यो छुट्टै एरिया, यो छुट्टै एरिया, यसको के रेडियस पनि सेम सेम दिइरह नि त, भनेपछि अपवर्ड लाग्ने र डाउनवर्ड लाग्ने क्यान्सल भएर चाहिँ यहाँ 0 आएको हो। यहाँनिर चाहिँ अलि यो छुट्टै निकाल्नुपर्छ भनेर लेखिरहेको छ।